साथीहरू नमस्ते। के तपाई पनि अब अटो किनेर अटो चलाउने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भनेपछि यो भिडियो पुरा हेर्नुहोला। मैले अटोको बारेमा धेरै नै जानकारी दिइसकेको छु। यो भिडियो पनि तपाईको लागि धेरै महत्त्वपूर्ण हुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्नेछु। साथीहरू, यदि तपाई अटो किन्ने सोचमा हुनुहुन्छ भने अटोको लागि मैले नयाँ किन्दा पुरा फाइदा हुन्छ अथवा पुरानो किन्दा भन्ने बारेमा त मैले भिडियो बनाइसकेको छु। तपाई च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा मैले अटो फाइनेन्समा लिँदा राम्रो हुन्छ अथवा किस्तामा है, अब तपाई केसमा फाइदा हुन्छ भन्ने बारेमा चर्चा गर्नेछु। र मलाई एकजना कुलदीप राणाले सोध्नु भएको थियो प्युठानबाट, हेलो सर नमस्ते, म चाहिँ प्युठानदेखि यो नयाँ अटो हाफ फाइनेन्समा लिँदा कस्तो हुन्छ जानकारी पाउन सर भन्नुभएको छ। तपाईँले धेरै धेरै धन्यवाद। प्युठान भनेपछि म तपाईँको एकदमै नजिकैकै साथी रहेछु होइन। म प्युठानसम्म पनि गएको छु होइन। म त्यहाँसम्म यहाँ दाङबाट अटो लगेर पनि गएको छु होइन। अब त प्युठानमा भनेपछि एकदम राम्रो चल्छ होइन। त्यो ठाउँमा अटो भन्ने कुरा एकदमै राम्रो चल्छ, एकदम राम्रो कमाइ पनि भइरहेको छ है। अब त्यो ठाउँमा लागि तपाईँले अब सोध्नु भएको छ, अब फाइनलमा लिने कि फाइनेन्समा लिने कि किस्तामा लिने भन्ने यही जानकारी पाउनको लागि होला होइन। तपाईँले के गर्नुहोस् भनेपछि यदि तपाईँसँग बजेट छ भनेपछि सकेसम्म हाफ फाइनेन्स होइन, तपाईँले पुरै फाइनेन्स गरेर लग्न सक्नुहुन्छ होइन। अब किन भन्नुहुन्छ भनेपछि यसमा अब तपाईँले हाफ फाइनेन्समा लग्नुभयो भने पनि त्यसमा ब्याङ्कमा तपाईँले किस्ता तिर्नै पर्ने हुन्छ, त्यसमा ब्याज दर पनि हुन्छ होइन। अब तपाईँले कहाँको सोरुमबाट लग्नु लाग्नु भएको छ होइन, अब कुन सोरुमबाट हो होइन, त्यो सोरुममा ब्याज दरबाट हो कि अब ब्याज दर छैन होइन, किस्ता मात्रै हो होइन, त्यो बुझ्नु होला होइन। अब होइन भनेपछि यसमा अहिले के हुन्छ भनेपछि तपाईँले हाफ पैसा पेमेन्ट गर्नुहुन्छ अनि हाफ पेमेन्ट गर्नुभयो भनेपछि अब त्यो जुन बचेको पैसा हुन्छ त्यसमा चाहिँ किस्तासहित किस्तामा हामीले ब्याजसहित तिर्नुपर्छ होइन। यस्तो भयो भनेपछि तपाईँले अटो महँगो पर्न जान्छ होइन। कम्तीमा पनि यसको तपाईँको लगभग 9 जति भेटाइहाल्छ, 9 लाख जति होइन। अब तपाईँले किस्ता क्लियर गरेर पहिले फाइनेन्समै लग्नुभयो भने चाहिँ अब तपाईँको 7 लाखमा पर्न आउँछ भनेपछि तपाईँले अब किस्तामा लानुभयो भने तपाईँले 7 लाख 9 लाख भेट्न गइजान्छ। 9 लाख भेट्न गयो भनेपछि अब तपाईँले अब 2 लाख किन महँगो फाल्नुहुन्छ होइन। यस्तै भेट्छ होला भन्छु, तर यो हिसाब गर्नुपर्छ, मैले हिसाब गरेको छैन, तर यस्तै भेट्न गइहाल्छ। त्यसको लागि पनि तपाईँसँग यदि बजेट छ भनेपछि चाहिँ तपाईँले फाइनलमा लग्दा पनि राम्रो हुन्छ होइन। यदि बजेट छैन, हाफ पेमेन्ट गर्ने मात्र छ भने पनि अटो लानुहोस्, तपाईँ प्युठानमा राम्रो कमाइ हुन्छ। प्युठान लगायत अन्य ठाउँमा जुनसुकै ठाउँमा पनि अहिले भनेको अटोको माग भनेको गल्ली गल्लीमा जहाँसम्म चोक चोकमा पुग्ने भनेको अटो होइन। अब यसमा लानुहुन्छ भने पनि किस्ता मजाले तिर्न सकिन्छ होइन। महिनामा यस्तै 11,000 जति, 11-12 हजार जति किस्ता पर्छ। अब यो पनि मजाले तिर्न सकिहालिन्छ होइन। अब सकेसम्म तपाईँसँग बजेट छ भने फाइनलमा लैजानुहोस्, राम्रो पनि हुन्छ होइन। अब यसरी लाँदा चाहिँ एकदमै राम्रो हुन्छ। अब सकेसम्म बजेट छ भनेपछि चाहिँ फाइनेन्समै लैजानु होला होइन। अब यदि छैन भनेपछि चाहिँ किस्तामै लैजानुहोस्, मजाले किस्ता तिर्न सकिन्छ। यसको ढुक्कै लागेर काम राम्रोसँग गर्नु पर्यो होइन। अब तपाईँको त्यसमा धेरै उ गर्नु भएन होइन, हराउनु भएन, बिलाउनु भएन होइन भनेपछि किस्ता मजाले तिर्न सकिन्छ। तपाईँ प्युठान इलाकामा भनेपछि त्यहाँबाट तपाईँको धेरै ठाउँमा गइन्छ। अब यसको लागि अब तपाईँ चाहिँ नजिकै मित्र पर्नुभएछ होइन। अब कुन सोरुमबाट लग्दै हुनुहुन्छ भन्नुहोला होइन। भन्नुभयो भनेपछि अब सायद मबाट हुने हेल्प म पनि गरौँला। अब कुन सोरुमबाट छ पक्कै अब प्युठानमा यसको सोरुम छ कि नै यति मलाई थाहा भएन। अब दाङमा चाहिँ यसको सोरुम चाहिँ धेरै छन् होइन अटोका। अब त्यसै कारणले चाहिँ तपाईँले फाइनेन्समा लग्नुभयो भने पनि राम्रो, किस्तामा लग्नुभयो भने अलिकति महँगो परिन्छ है किस्तामा। अब त्यो पनि कस्तो, अब यो सुन्ने उसमा हो कि कसमा अब होइन। अब तपाईँ ब्याजसहित किस्ता बुझाउनु पर्छ भनेपछि महँगो होइन भनेपछि सस्तो नै हो। अब बुझ्नुहोला। धन्यवाद।